आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ प्रस्तोता पत्रकार अशोक पौडेल। दर्शकवृन्द, परिवर्तन खबर युट्युब च्यानलले विभिन्न देशमा छरिएर रहनुभएका नेपालीहरू जसले नेपालको निम्ति अत्यन्त ठुलो योगदान गरिरहनु भएको छ, जसले विभिन्न देशमा बसेर नेपालमा रेमिटेन्सहरू पठाउनुहुन्छ र त्यही रेमिटेन्सले नेपालको अर्थतन्त्रको मेरुदण्ड धानेको छ। दर्शकवृन्द, अहिले नेपालमा आर्थिक मन्दीले छाएको छ र चारैतिर त्राइमाम र हाहाकार छ। नेपाली जनतासँग पैसा छैन। एकातिर ब्याङ्कले व्यापारी र व्यवसायीहरूलाई चाहिँ मरणासन्न बनाइरहेको अवस्था छ। यो स्थितिमा नेपाल सरकार भूमिकाविहीन भएको जस्तो देखिएको छ दर्शकवृन्द। र हामीले यही बिचमा त्यो विभिन्न देशहरूमा बसेर रेमिटेन्सहरू नेपाललाई पठाएर नेपाललाई बचाउने नेपाली दाजुभाइहरूसँग कुराकानीलाई निरन्तरता राखेका छौँ। त्यसैले आज मेरो अगाडि दक्षिणकाेरियामा बस्नुहुने एनआरएनएका अध्यक्ष आदरणीय बुद्धि गुरुङ दाई हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
हस्, धन्यवाद, नमस्ते।
दाई, दक्षिणकाेरियामा कस्तो छ अहिले मौसम?
मौसम आज माइनस चाहिँ छैन, -2-3 +1-2 त्यस्तो भइरहेको छ, जाडै नै छ भनौँ न।
नेपालमा पनि एकदमै मौसम पनि बिग्रिएको छ, नेपालको राजनीतिक अर्थतन्त्र पनि खत्तम भइसकेको छ। त्यसैले अब यो नेपालको अर्थतन्त्रको विषयमा, यो गिर्दो अर्थतन्त्रको विषयमा यहाँहरू के भन्नुहुन्छ दाइ?
सर्वप्रथम त अब अहिले विश्व नै अलिकति झरपमै छ वास्तवमा भन्ने हो भने, तर त्यसमा पनि अब हाम्रो देश एउटा सबै देशभन्दा एउटा चाहिँ अर्थतन्त्रमा कमजोरी देश हो। त्यसले गर्दा हामी अर्थतन्त्रबाट उँभो लाग्ने बाटोहरू धेरै छन्। हामीले त्यसलाई चाहिँ चासो गऱ्यौँ भने जस्तै बढ्ने मान्छे बढिसके, बढ्नुपर्ने मान्छे धेरै छन् भने जस्तै विकसित हुने पर्ने देशहरू भइसकेका छन्। हाम्रो देश विकसित हुनु छ। त्यसले गर्दा हामीले अलिकति चासो राख्यौँ भने हाम्रो देशमा अर्थशास्त्रको कहिले अर्थतन्त्र कहिले पनि कमजोरी आउँछ भन्न सक्दैन जस्तो मलाई लाग्छ।
एकातिर विश्वव्यापी रूपमा छाएको यो कोरोनाको हाहाकार र त्यसको चाहिँ नि लकडाउन, अनि त्यसपछि तुरुन्तै फेरि नेपालका ब्याङ्कहरूले व्यापारीहरूमाथि गरेको अन्यायपूर्ण व्यवहार, जसले चाहिँ नि डबल अङ्कमा ब्याज चाहिँ बिना के अरे सुझबुझ नै वृद्धि गरिदिनु, व्यापारीहरूले आत्महत्या गर्न थाल्नु, अनि नेपालका शासकहरू भ्रष्टाचार उन्मुख हुनु र नेपाली जनताले चाहेको भन्दा पनि विपरीत दिशामा नेपालको शासन सत्ता जानुले नेपालमा अत्यन्त ठुलो आर्थिक सङ्कट छाएको छ। यो बेलामा यहाँहरूले पठाएको रेमिटेन्सले मुलुकको अर्थतन्त्रको मेरुदण्ड धानेको छ। तपाईँहरूको योगदान देशप्रति अत्यन्तै ठुलो छ, तर राज्य सत्ताले यहाँहरूप्रति कस्तो व्यवहार देखाइरहेछ दाइ? यहाँहरू त सन्तुष्ट हुनुहुन्न राज्य सत्तासँग नेपालको भन्ने सुनिन्छ।
हामी वास्तवमा स्वदेशमा बसेर विदेश लागेको नेपालीहरू राष्ट्रप्रति चाहिँ कोही पनि सन्तुष्ट चाहिँ छैनन्। किन भन्दा हामी आफै बस्दा बस्दै यो देशले कति फड्को माथि चालिसकेको छ। त्यसले गर्दा हामी चाहिँ अत्यन्तै दुखी छौँ। हामी हिजोको दिन आजभन्दा 30-32 वर्ष पहिला पनि हाम्रो देश आजभन्दा राम्रो थियो भने आज झन् झन् बिग्रिँदैछन्। झन् हामीले बढी मात्रा स्वदेश विदेशबाट स्वदेशमा पैसा पठाएका छन्, झन् बिग्रिरहेका छन्। यो चाहिँ हाम्रो देशमा म के भन्न चाहन्छु भने कुनै पनि देश विकास गर्ने नेताहरू भनेको एउटा चाहिँ आय स्रोत भएकाहरू हुन्छन्, तर हाम्रो देशको नेताहरू कुनै पनि आफ्नो इन्कम कसैको छैन, जसरी नेता बनेर आफूलाई बनाउने भन्ने मात्र सोच्छन्। त्यसले गर्दा यो देशलाई चाहिँ सुधार्ने भन्दा बिगार्नेतिर लगाइरहेका छन्। हाम्रो देश माथि लाग्नलाई चाहिँ पहिला नेताले नै आफ्नो खुट्टामा टेक्न सक्ने खुबी नेतै नगरी हुनुपर्छ जस्तो मलाई लाग्छ।
धेरै वर्षसम्म जेल बसे अनि व्यवस्था परिवर्तनका निम्ति लागे। हिजो चप्पल पड्काउँदै आर्थिक अवस्था जिरो भएका नेताहरू आज कुनै उद्योग धन्दा व्यापार बिना नै अरबौँ खरबौँका मालिक बनेका छन्। यसले भ्रष्टाचार टड्कारो रूपमा देखाएको छ। अनि देश मुलुकभित्र चाहिँ भ्रष्टाचार गर्ने, मुलुकलाई कङ्गाल बनाउने, अनि विदेशमा बस्नेहरूसँग चाहिँ के अरे आर्थिक लगानीका निम्ति याचना गर्ने, यो समयसङ्गत हुन सक्छ?
यो हामीले जता पातलो त्यतै पल, जता आउँछ त्यतै पानी बग्छ भने जस्तै हामीलाई चाहिँ एकदमै मिलिरहेका छन्। सरकारले भन्ने गर्छन् हामी यस्तो शासन चलाउँ उस्तो शासन भन्छन्, यो गफाइदिएका छन्।
जनताले लगभग एयरपोर्टमा कति ठगिन्छन्, तपाईँको के अरे 50 ग्रामभन्दा सुन लान पाउँदैन भन्छन्। त्यसले गर्दाखेरिमा चाहिँ जसरी हुन्छ जनतालाई दुःख दिएर यो हाम्रो देश कहिल्यै माथि लाने पक्षमा छैन, यो सरकारले बुझिरहेको छैन। र हामीले बारम्बार भनिरहेछन्, पर्यटक भित्राउने भन्छन्, पर्यटक बारे पनि उहाँहरू आफै नै एयरलाइन्सहरूसँग ट्राभलहरूसँग चाहिँ कुरो गरेर तपाईँको विदेशीहरूलाई स्वदेशलाई भन्दा डबल डबल चार्ज लिएर चाहिँ आफ्नो स्वदेशमा निमन्त्रणा चाहन्छन्, तर चाहिँ विदेशीहरू त्यो डबल चार्ज तिरेर जाने पक्षमा छैनन्। त्यसैले हामीले सुधार्न पर्ने पक्ष धेरै छन् र सम्झन पर्ने उनीहरूले धेरै बनाउनु पर्ने धेरै छन्, तर यो सुध्रिएन भने देश कहिले सुध्रिँदैन। हामीले देशप्रति गरेका दुःख र हामीले गरेका लगानी गरेका लगानीहरू पनि ठिक ठाउँमा सही ठाउँमा लगानी गर्न हामीले सकिरहेको छैनौँ वास्तवमा।
अहिले भन्ने हो भने नेपाल को आन्तरिक उत्पादनहरू केही पनि छैन र निकासी पैठारी केही हुँदैन, खालि विदेशबाट आयात मात्रै हुन्छ, निर्यात व्यापार छैन। अब यो अवस्थामा अर्थतन्त्रको मेरुदण्ड नै, मैले अघि पनि भने, अर्थतन्त्रको मेरुदण्ड नै रेमिटेन्सले धानेको छ। तपाईँहरू रेमिटेन्स पठाएर नेपाललाई बचाउने मान्छेहरू भनेर भनिन्छ, अनि तपाईँहरूको समस्यामा सरकार बोलिरहेको छैन भन्ने आरोप पनि छ। एनआरएनए को नागरिकता पनि सरकारले दिन सकिरहेको छैन, दिएको छैन भनेर भनिन्छ। अनि तपाईँहरूप्रति सरकार पुरै शून्य छ, सरकारको चासो पनि छैन, अनि विदेशी लगानीका निम्ति सरकार आह्वान पनि गर्छ। एनआरएनए को भूमिका यो बिचमा के हुन सक्छ दाइ?
यस्तो हो, एनआरएन अब एउटा हामी चाहिँ एनआरएनमा दुई प्रकारले आइसिसी र एनसिसी भन्ने गर्छन्। हामी एनसिसी हो, आइसिसी केन्द्र मानिन्छन्। र
पोलिसी आइसिसीले बनाउँछ।
जहिले एनसिसी र आइसिसीमा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय हुन्छन्, त्यसले गर्दा हामी एनसिसीमा पर्छन्।
दाइ चाहिँ अब साउथ कोरियाको एनसिसी प्रेसिडेन्ट हुनुभयो होइन?
जहिले पनि सरकार हजुर हजुर हामी एनसिसी हो, तर चाहिँ हामीले
अब एनआरएनए को मुख्य भूमिका निर्वाह गर्ने काम चाहिँ आइसिसीले गर्छ।
हजुर हजुर आइसिसीले गर्छ।
तैपनि त तपाईँहरू त एउटा कोरियामा बसेर नेपालको निम्ति ठुलै योगदान गरिरहनु भएको छ। तपाईँहरूको इच्छा चाहना के छ त? नेपाल सरकारले हामीलाई यस्तो गरिदियोस् भन्ने त हुन्छ नि त।
त्यही हो, अब हामी त के चाहन्छु भने विदेशमा बसेका नागरिकता भएको विदेश नेपालीले पनि आफ्नो देशमा गएर लगानी गर्न पाओस्, आफ्नै के गरे नाममा हुन सकोस्, भोट दिन पाऊँ, चुनाव लड्न पाऊँ। किनभने त हाम्रो माया त त्यहीँ छ नि वास्तवमा। हिजो हामी यसरी लखेटिएका जस्तै गरी बाहिरिनु पर्न कारण पनि आर्थिकै समस्या लागेको, पक्का पनि हामी खुसी लागेका छैनौँ। बाबा आमा नेपालमा हुनुहुन्छ, भाइ बहिनी नेपालमा छौँ, हामी मात्रै यहाँ बस्छन्। नेपालको एउटा चाहिँ कुनै पनि जिम्मेवारी दिने एउटा चाहिँ कुनै कानुन छैन, लापरवाही छन्। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ त्यो शर्त बनाउँदा लगानी गर्ने परिस्थितिहरू राम्रो गरिदियो भने हामी जान सक्छौँ। तर चाहिँ नेपाल सरकारले जे मुखले भन्छन् ती लागू गर्दैनन्।
विदेशमा बस्नुहुने तपाईँहरू जस्तो नेपालीहरू जो एनआरएनए भनेर अलिकति विदेशमै उद्योग धन्दाहरू चलाउनु भएको छ, पैसा कमाउनु भएको छ, उहाँहरूलाई चाहिँ राजनीतिक पार्टीको सदस्यता दिएर के अरे नेपालका नेताहरूले चुनावको बेला मात्रै त्यो पैसा के अरे माग्ने भाँडो बनाएका छन् भनिन्छ नि दाइ, कतिको सत्य हो?
त्यो वास्तवमा हो, सत्य चाहिँ हो जस्तो लाग्छ। मैले आफैले नभोगे तापनि हामी त्यसरी देखिन्छौँ। किनभने पैसा हामी नेपालीहरूले विदेशमा कमाउने साथीहरू धेरैसँग छन्। धेरैसँग हाम्रो नेपाली साथीहरूसँग 8-10 करोड नभएको नेपाली कोही पनि छैन यहाँ स्वदेशमा, विदेशमा। तर ती 8-10 करोडको हिसाबले तपाईँले गर्दा 8 लाख नेपाली समथिङ हामी चाहिँ बाहिरिएका छौँ भन्ने कुरा सुनिन्छन्। त्यसका हिसाब गरेर हामी खरबौँ भित्र आउन सक्छौँ। तर भित्राउने ठुलो कुरो होइन कि हाम्रो देशका व्यक्तिहरूले सुध्रिनु पर्ने जरुरत छ मलाई जहाँसम्म लाग्छ। यो सुध्रिएन भने हामी यो तहभन्दा माथि जान सक्दैनौँ। 91, 92 को कोरियाको तपाईँको परिस्थिति र अहिले हेर्दाखेरिमा आकाश पाताल फरक छ। हाम्रो आँखै अगाडि देखिएछ। तर त्यसले गर्दा हामीलाई चाहिँ दुःख लाग्छ। सरकारले गरेको नियमहरू, नीतिहरू बोलेको र व्यवहारमा चाहिँ एकदम फरक छ। त्यही नै दुःख लाग्छ। हामी एयरपोर्टबाट गयो भने एक तोला सुन लिएर गयो भने हामीलाई चाहिँ चेक गर्छन्, हेर्नुहोस्। त्यसले गर्दा हामी एकदम त्यसमा चाहिँ एकदम आपत छन्।
अब यहाँ चाहिँ बोराका बोरा सुन तस्करी गरेर नेताहरू आफै भित्र्याउँछन्, अनि परदेशमा बस्नुहुने तपाईँहरू जसले देशको अर्थतन्त्र नै चलाइदिनु भएको छ उसको एयरपोर्टमा कुनै सम्मान छैन।
हुँदैन। हजुर
अब यो एकदमै विभेदपूर्ण नीति सरकारले चलाइरहेछ।
2072को संविधान नै यो मुलुकको निम्ति अभाव सिद्ध भयो, सङ्घीयता नै देशको निम्ति अप्ठ्यारो भयो भनेर चाहिँ यहाँका नेपालीहरू भनिरहेछन्। विदेशमा बस्ने तपाईँहरू चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ यो संविधानलाई, यो व्यवस्थालाई?
पहिलो कुरा संविधान नहुनुभन्दा हुने राम्रो थियो, तर चाहिँ यसमा कति कुरा चाहिँ हामीले फेरबदल गर्नुपर्ने हुन्छ। मान्छेले सबै कुरा एकैचोटि परिपूर्ण नहोला, त्यसले गर्दा जनतालाई भएको अप्ठ्यारोहरू के छ त्यो बुझेर यसलाई चाहिँ अगाडि बढाइदिए हुने थियो भन्ने आशा हो। तर चाहिँ हाम्रो सरकारले कानमा बुझ लगाएर मेरो कुरोको बाह्रै टक्क भने गरेर उहाँहरूले आफ्नै तरिकामा लानुहुन्छ। त्यो सायद हामी भन्थ्यौँ शोषक सामन्ती पञ्चायत व्यवस्था भन्थ्यौँ, ती व्यवस्थाभन्दा अहिले पनि कुनै फरक छैन मैले लगाइरहेको छु।
हजुर, अहिले व्यापक रूपले नेपाली जनताहरू अब राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, हामीले एउटा राजा फालेर हजारौँ राजा पाल्न सक्ने स्थिति छैन, अब यो व्यवस्था गणतन्त्र नामको व्यवस्था फाल्नुपर्छ, राज संस्थाको पुनर्स्थापना र चाहिँ हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा कोणबाट व्यापक नेपाली जनताहरूको आवाज उठेको छ र अहिले विशाल ठुल्ठुला चाहिँ कार्यक्रमहरू पनि हुन थालेका छन् राज संस्था पुनर्स्थापनाका निम्ति भनेर नेपालभित्र। यहाँहरूलाई चाहिँ के लाग्छ दाइ विदेशमा?
त्यसमा मलाई के लाग्छ भने राजनीतिक दलको हिसाबले मान्छेले आफ्नै दललाई चाहिँ समेटेर कति काम गरेका हुन्छन्। तर म के लाग्छ भने हामी जुनसुकै दल फेरिए तापनि, राज शासन आए पनि, प्रजातन्त्र आए पनि, कम्युनिस्ट आए पनि, जे आए पनि हामी जुनै पनि काम गर्दा संस्थाले गलत गरेको हुँदैन। धर्म र राजनीतिमा चाहिँ ती राजनीति र ती धर्मले गलत गरेको हुँदैन। गलत केवल के हुन्छ भन्दाखेरिमा व्यक्तिले गरेको हुन्छ। यी व्यक्तिहरू ठिक छैन भने हामीले फेरेर के हुन्छ? हामीले नयाँ घर ल्याएर हामीले गरेको थियो हुँदैन। हाम्रो नेपालमा तपाईँको बस पार्क चाहिँ जापानले कति राम्रो बनाइदियो, अहिले ती जनता परिवर्तन भएन, ती के अरे कानुनहरू त्यसमा गर्न पर्ने नियमहरू परिवर्तन भएन, के अर्थ लाग्यो?
भनेपछि शासन जति फेरे पनि व्यक्ति उनै रहे भने देशले उन्नति गर्न सक्दैन भन्ने अर्थ हो यहाँको।
हजुर हजुर,
भनेपछि व्यक्तिसहित शासन व्यवस्था फेरियो भने मात्रै केही अपेक्षा गर्न सकिन्छ।
एकदम एकदम एकदम। तपाईँले हामीले त्यो पशुपतिमा बसेको भुइँमा बसेर माग्ने मान्छेहरूलाई तपाईँले नयाँ कपडा लाएर लगाइदिए पनि त्यसले भोलि त्यो कपडा धुन्न भने के अर्थ रहन्छ?
दाइ, अब नेपाललाई सुखी र समृद्धि बनाउनको निम्ति शासन व्यवस्था र नेतृत्व नै परिवर्तन गर्नुपर्ने हो।
एकदम।
दाइ, यहाँले आफ्नो अत्यन्त महत्त्वपूर्ण समय कोरियामा अब अत्यन्त व्यस्त रहनुभएको एनसिसीको अध्यक्ष पनि हुनुहुन्छ एनआरएनको, यहाँले परिवर्तन खबरको कुराकानीको निम्ति समय पनि उपलब्ध गराइदिनु भयो। यहाँको विश्वव्यापी रूपमा छरिएर रहनुभएका र नेपालभित्र रहनुभएका नेपाली दाजुभाइलाई केही छ भने सन्देश दिन आग्रह गर्छु दाइ।
नमस्ते, धन्यवाद। सर्वप्रथम हालसालै भएर नयाँ वर्ष 2025 को सबैलाई शुभकामना भन्न चाहन्छु। स्वास्थ्यको सबैले ख्याल गर्नुहोस् र आफूले गर्ने पनि काममा जमाना परिवर्तन हुन्छ, त्यसले गर्दा हामीले जुनसुकै पनि काम गर्दाखेरि एक कुरो ख्याल गर्न पर्ने विश्वासको अन्धकार छ संसार, विश्वासमा चाहिँ तपाईँहरू नफसनुहोस्, एकदम मूल्याङ्कन गरेर जानुहोस् भन्दै सबैलाई अहिलेको 2000।